यस सियारी गाउँपालिकाको स्थानीय निर्वाचनमा म 6 नम्बर वडाबाट वडा अध्यक्षको उम्मेदवार बनेको थिएँ र यो उम्मेदवार दिँदा दिँदै यस उम्मेदवारीलाई राम्रोसित यस सियारी गाउँपालिका वार्ड नम्बर 6 का मतदाताहरूले मलाई विश्वास गरेर अमूल्य मत दिएर विजय गराउनु भयो र यो मतलाई खेर जान नदिई यस गाउँपालिका र वडाको विकासको लागि म सक्दो प्रयास गर्नेछु र सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ये सबै हाम्रा कार्यकर्ता भोटर जति तपाईँहरूले सहयोग गर्नुभयो। म सन्तबहादुर कुँवर स्याहारी गाउँपालिका वार्ड नम्बर 6 को खुला सदस्य थिएँ। तर जुन दिन उम्मेदवार म चुनिएको थिएँ त्यो दिन मलाई विश्वास थिएन कि तपाईँको माया ममता प्यारले यति आया यस्तो रमाइलो बनाउने छ भनेर। तर तपाईँको यो रमाइलोले, तपाईँले गरेका मेहनतहरूले, तपाईँले जो जताएका आशालाई खेर जान नदिइकन दिनरात नभनिकन जुन ठाउँमा तपाईँलाई रातको 12 बजे होस्, दिनको 12 बजे होस्, चाहे घाम धुप पसिना आदि तुफान किन नहोस्, तपाईँका मद्दतका लागि हमेसा हामी सर्वप्रथम सबै मिलेर अघि रहनेछौँ। तपाईँको यो उसलाई खेर जाने दिने छैनौँ। यति भन्दै मेरा छोटो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
स्याहारी गाउँपालिका वार्ड नम्बर 6 मा म विष्णु रायमाझीलाई खुल्ला महिलाबाट उम्मेदवारी दिएको थियो र हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सम्पूर्णलाई म भोटरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यसमा अब सबै आएको बजेट हाम्रो वार्डमा जे जति आउने छ र स्याहारी गाउँपालिकामा पनि हामी आएर हाम्रो वार्डमा यसरी गर्नुपर्छ भनेर उहाँहरूसँग सल्लाह मागेर मात्रै हामीले सबै काम गर्नेछौँ र हाम्रा दाजुभाइ दिदीबहिनीहरूको भित्र आत्मैदेखिको कुराहरू हामीले पुरा गर्नेछौँ भन्दै म बाचा गर्दै यहाँबाट अन्त हुन्छु। हस्त, धन्यवाद।
नमस्कार, म दलित महिला सदस्य वार्ड नम्बर 6 स्याहारीबाट म उठेको थिएँ अनि यसमा हाम्रा दाजुभाइ दिदीबहिनी सबैजनाको मेहनतबाट म यहाँसम्म आउन सफल भएँ। यहाँदेखि अब हामीहरूले पनि उहाँहरूको दुःख सुखलाई साथ दिएर हामीहरूले उहाँहरूको लागि के गर्नुपर्छ सबैजना मिलेर हामीहरू अगाडि बढ्नेछौँ। सबैको सल्लाह र सुझावको अपेक्षा गर्दै म सानो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार, हाम्रो यो टिमलाई धन्यवाद र हामी विकासको निम्ति जहाँ जान्छौँ यो टिमैसँगै जान्छौँ। गल्ली गल्ली कुना कप्चा हामी जुन ऋणी गराउनु भएको छ 5 वर्षको लागि, त्यसमा हामी आभारी भएका छौँ। त्यसको लागि हजुर छु। नमस्कार।